अन्तर्राष्ट्रिय खेलकुदमा सन् 2024 नेपाली महिला खेलाडीका लागि उत्साहजनक, सीमित अवसरका बावजुद महत्वपूर्ण सफलता। मधेश प्रदेशमा कुष्ठ रोगीको संख्या बढ्दै पर्सामा मात्र पछिल्लो पटक 752 जना नयाँ कुष्ठ रोगी फेला, सचेतनाको अभावले रोग नियन्त्रण चुनौतीपूर्ण बन्दै। भारत चीनसँगको नाका जोड्ने गरी छोटो दुरीको सडक सञ्जाल निर्माणमा वाग्मती र मधेश प्रदेश सरकारको गृहकार्य। पहिलो चरणमा झण्डै 60 किलोमिटर सडकका लागि ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी। भारतमा किसानद्वारा पन्जाब बन्दको घोषणा, रेल सेवा समेत अवरुद्ध। र फाल्गुनन्द गोल्डकप फुटबलको उपाधि चर्च ब्वाइज युनाइटेडलाई, फाइनलमा मच्छिन्द्र क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सीमित अवसरका बावजुद महिलाले हरेक क्षेत्रमा गर्विलो इतिहास लेखेका उदाहरण प्रशस्तै छन्। नेपालको राजनीतिक, सामाजिक, आर्थिक र खेलकुद जुनसुकै क्षेत्रमा तुलनात्मक रूपमा महिलाको सहभागिता न्यून छ। यति हुँदाहुँदै पनि समाजमा आफ्ना कामले उनीहरू स्थापित छन्। गर्विलो इतिहासको श्रृङ्खलामा खेलकुद क्षेत्र पनि छ। विशेष गरी नेपाली खेलकुदले हासिल गरेका ऐतिहासिक सफलतामा महिला अग्रपंक्तिमा देखिन्छन्। दीर्घकालीन योजना, न्यून लगानी र प्रोत्साहन बिना पनि अन्तर्राष्ट्रिय स्तरमा महिलाको प्रदर्शन सम्झन लायक छन्। यस्तै खालको सफलता र उपलब्धि नेपाली महिला खेलाडीले सन् 2024मा अन्तर्राष्ट्रिय खेलकुदमा दिलाएका छन्।
नेपाली खेलकुदका लागि सन् 2024 सन्तोषजनक रह्यो। यस वर्ष अन्तर्राष्ट्रिय खेलकुदमा नेपालका पुरुष खेलाडीका तुलनामा महिला खेलाडीहरूले उत्कृष्ट नतिजा हात पारे। उनीहरूले दिलाएको सफलताले अन्तर्राष्ट्रिय खेलकुदमा सन् 2024 सर्वाधिक सफल र धेरै यादगार वर्षको रूपमा देखिएको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितादेखि ओलम्पिकसम्म नेपालले व्यक्तिगत स्पर्धामा जितेको पदक महिला खेलाडीकै नाममा रह्यो। नेपाललाई अन्तर्राष्ट्रिय पारा खेलमा लगातार उपलब्धि दिलाउँदै आएकी पलेसा गोवर्धनका लागि सन् 2024 अविस्मरणीय वर्षका रूपमा रह्यो। पलेसाले ओलम्पिक छनौट पार गर्दै पेरिस ओलम्पिकमा सहभागिता मात्रै जनाइनन्, उनले त्यहाँ ऐतिहासिक कांस्य पदक समेत हासिल गरिन्। कुनै पनि ओलम्पिकमा नेपाली खेलाडीले जितेको यो पहिलो आधिकारिक पदक हो। लगातार दोस्रो पटक पारा ओलम्पिकको कांस्य पदक भिडन्तको प्रतिस्पर्धामा पुगेकी पलेसाले पेरिसमा पदक जित्न सफल भएकी हुन्। K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा पलेसाले रिपिचेजको दोस्रो खेलमा सर्बियाकी खेलाडीलाई हराएकी थिइन्। समग्रमा ओलम्पिक छनौट पूरा गर्ने तेस्रो नेपाली खेलाडी बनेकी उनले यसअघि चीनको हाङजाओमा भएको एसियाली पारा खेलकुदमा ऐतिहासिक कांस्य जित्दै पहिलो पटक नेपाललाई पारा एसियाडमा पदक दिलाउन सफल भएकी थिइन्। पलेसाले दिलाएको खुशीले समग्र पारा खेलाडीको हौसला बुलन्द बनायो नै। नेपालमा समेत पारा खेलको विकास र विस्तारमा उनको प्रदर्शनले सम्बन्धित निकायलाई घचघच्याउन ठूलो योगदान दियो। यस्तै नेपाली कराते खेलाडी एरिका गुरुङले सन् 2024मा चीनमा सम्पन्न 20औं एसिया सिनियर कराते च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक जितिन्। हाङझाउ स्थित स्पोर्ट्स सेन्टर जिम्नाजियममा महिला 68 केजी माथि तौल समूहको फाइनलमा भियतनामकी खेलाडीसँग पराजित भएपछि एरिकाले रजत पदक जितिन्। सेमी फाइनलमा थाइल्याण्डकी केवालिन सोङक्लिनलाई 8-0ले हराएर फाइनल पुगेकी एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल अरिएन्ने ब्रिटोलाई 4-0 अंकले पराजित गरेकी थिइन्। क्वार्टर फाइनलमा एरिकाले काजाकिस्तानकी सोफिया बेरुल्टसेवालाई हराएकी थिइन्। सोफिया तिनै खेलाडी हुन् जसले एरिकालाई 19औं एसियाडको फाइनलमा 3-0ले पराजित गर्दै स्वर्ण जितेकी थिइन्। एसियन कराते फेडरेशनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालका कुनै पनि खेलाडीले अहिलेसम्म पदक जित्न सकेका थिएनन्। नेपाल पुलिस क्लबबाट कराते खेल्न सुरु गरेकी एरिका पहिलो पटक 19औं एसियाडमा छनौट भएकी थिइन्। गत वर्ष चीनमै सम्पन्न सो प्रतियोगितामा उनले रजत पदक जितेकी थिइन्। एरिकाले नेपाललाई रजत दिलाउँदै सन् 2024मा नेपाली खेलकुदका लागि सम्झना लायक वर्षका रूपमा छोड्न सफल भइन्। यता नेपाली धाविका सुनमाया बुढाले यस वर्ष चीनमा भएको दुई अन्तर्राष्ट्रिय ट्रेल रेसमा स्वर्ण पदक जितिन्। गत अक्टोबरमा भएको अल्ट्रा ट्रेल निन्घाईमा उनले निर्धारित 60 किलोमिटरको दूरी 5 घण्टा 40 मिनट 3 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितिन्। अर्को स्वर्ण सुनमायाले गत नोभेम्बरमा भएको साइगु 100 केमा जितिन्। उनले निर्धारित 105 किलोमिटर दूरी 9 घण्टा 32 मिनट 47 सेकेन्डमा तय गर्दै अर्को स्वर्ण हात पारिन्। दुवै रेसमा सुनमायाले कोर्स रेकर्ड पनि कायम गरिन्। उनले वर्ष 2024मा दुई प्रतियोगिता सहित 9 अन्तर्राष्ट्रिय रेसमा सहभागिता जनाइन्। बाँकी 7 रेस मध्ये सुनमाया 3मा पहिलो र 1मा तेस्रो स्थानमा रहिन्। यस्तै सन् 2024 उमेर समूहको नेपाली महिला क्रिकेट खेलाडीका लागि सुखद रह्यो, किनभने यो वर्ष नेपालको 19 वर्ष मुनिको महिला क्रिकेट टोली पहिलो पटक अन्डर 19 विश्वकपमा छनौट भयो। संयुक्त अरब इमिरेट्स UAEमा गत नोभेम्बरमा सम्पन्न एसिया छनौटको निर्णायक खेलमा घरेलु टोलीलाई 8 विकेटले पराजित गर्दै युवा महिला टोलीले इतिहास रच्यो। विश्वकपमा छनौट भएसँगै युवा टोलीले एसिया कप क्रिकेट पनि खेल्ने अवसर पायो। एसिया कपमा नेपालले भारत र पाकिस्तान जस्ता बलिया राष्ट्रसँग खेल्यो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्डसँग समूह डीमा रहेको छ। विश्वकपको तयारीका लागि हाल युवा टोली चितवनमा बन्द प्रशिक्षणमा छन्। नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय सहभागिताको करिब 2 दशकपछि पहिलो शतक प्रहार गर्यो। यसै वर्ष सन् 2007मा अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागिता जनाउन थाले यता सधैँ शतकको प्रतीक्षामा रहेको नेपाली महिला क्रिकेट अन्तत रुबिना छेत्री बेलबासेको शतकसँगै यो वर्ष एउटा अर्को उपलब्धि हासिल गर्न सफल भयो। गत फेब्रुअरी 14मा मलेसियामा आयोजित एसीसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले माल्दिभ्स विरुद्ध 214 रनको फराकिलो अन्तरले जित निकाल्यो। सो खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीकी पूर्व कप्तान रुबिना छेत्री बेलबासेले 59 बलमा 10 चौका र 5 छक्का प्रहार गर्दै 118 रनको अविजित शतकीय इनिङ्स खेलिन्, जुन नेपाली क्रिकेटको एउटा इतिहासका रूपमा सधैँ जीवित रहनेछ। यस्तै राष्ट्रिय महिला फुटबल टोलीले सन् 2024मा वाफ महिला च्याम्पियनसिपमा डेब्यू सहभागिता जनायो। गत फेब्रुअरीमा भएको सो प्रतियोगितामा नेपाल उपविजेता बन्यो। फाइनलमा जोर्डनसँग टाई ब्रेकरमा 5-3 गोलले पराजित भएपछि नेपालले उपविजेतामै चित्त बुझायो। नेपालकी स्ट्राइकर सावित्रा भण्डारी प्रतियोगिताको सर्वाधिक गोलकर्ता घोषित भइन्। उनले प्रतियोगितामा सर्वाधिक 9 गोल गरिन्। व्यावसायिक फुटबलका लागि फ्रान्सको शीर्ष डिभिजन क्लब एनएभान्ट गेङगाम्पमा अनुबन्ध भएपछि उनले फाइनल गुमाएकी थिइन्। वाफ च्याम्पियनसिपकै दौरान महिला टोलीकी मुख्य फरवार्ड सावित्रा भण्डारीले आफ्नो 53 अन्तर्राष्ट्रिय गोल पूरा गरिन्। यो महिला टोलीको लागि सानो उपलब्धि होइन। महिला भन्दा पुरुष टोलीले पहिले अन्तर्राष्ट्रिय फुटबल खेलेको हो, तर पुरुष खेलाडीले अहिलेसम्म सबैभन्दा बढी 13 अन्तर्राष्ट्रिय गोल गरेका छन्। त्यसको दाँजोमा महिला खेलाडी निकै अघि छन्। यसका साथै महिला फुटबल खेलाडी विभिन्न विदेशी क्लबमा आबद्ध छन्। इजरायली क्लब हापोइल रानानाबाट व्यावसायिक फुटबल खेलेकी साम्बा हाल फ्रान्सको शीर्ष डिभिजन क्लबमा अनुबन्ध छिन्। नेपाली महिला फुटबलर भारतको I league तथा संयुक्त अरब इमिरेट्स UAE pro लीगमा पनि अनुबन्ध छन्। यसले महिला टोलीले आफूहरूलाई प्रचुर क्षमता भएको प्रमाणित गर्छ। साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत उपाधि भिडन्तमा नेपालले बंगलादेशसँग हार बेहोर्यो। नेपाल 5 पटकको उपविजेता बन्दै गर्दा फाइनलमा बंगलादेश 2-1 गोलले विजयी भयो। महिलाको घरेलु लीग समेत नियमित नभइरहेको अवस्थामा उपविजेता बन्नु नै पनि नेपालको लागि ठूलो उपलब्धि हो। महिला टिमले फाइनलसम्मको यात्रामा गरेको प्रदर्शनले खुबै चर्चा बटुलेको थियो। नेपालमा महिला फुटबलको तुलनामा भलिबलका गतिविधि अलि बढी देखिन्छ। यसैकै कारण पनि महिला भलिबल टोलीले केही उपाधिमाथि कब्जा जमाएका छन्। सेन्ट्रल एसियन भलिबल संघ कावाको दुई संस्करणको च्याम्पियन बन्दा महिला भलिबल टोली 13औं दक्षिण एसियाली खेलकुद सागमा उपविजेता बन्न सफल भयो। गत श्रावणमा काठमाडौँमै सम्पन्न काभा महिला नेसन्स भलिबल लीगमा पनि नेपालले रजत पदक हात पार्यो। समग्रमा भन्नुपर्दा सन् 2024मा पुरुषको दाँजोमा महिला खेलाडीले उत्कृष्ट नतिजा हासिल गरेका छन्। सीमित अवसरका बावजुद नतिजाका हिसाबले महिला खेलाडीले आफूलाई अब्बल साबित गरेका छन्। आगामी दिनमा पर्याप्त पूर्वाधार, लगानी र अवसर दिने हो भने नेपाली महिला खेलाडीले उचाइको सिँढी थप चढ्दै जानेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
हालै गरिएको एक अध्ययन अनुसार मधेश प्रदेशको पर्सा जिल्लामा मात्रै 752 नयाँ कुष्ठरोगी फेला परेका छन्। स्वास्थ्य कार्यालय पर्साका अनुसार मङ्सिर र पुस महिनामा गरिएको अध्ययनले सो तथ्याङ्क देखाएको हो। कुष्ठरोग सम्बन्धी सचेतनाको अभाव लगायत कारण रोगीको संख्या बढ्दै गएको चिकित्सकको भनाइ छ।
हालै सम्पन्न सर्भेले पर्सा जिल्लामा मात्रै 752 नयाँ कुष्ठरोगी फेला पारेको छ। स्वास्थ्य कार्यालय पर्साका अनुसार मंसिर र पुस महिनामा गरिएको सर्भेले यस्तो तथ्याङ्क देखाएको हो। स्वास्थ्य कार्यालय पर्साका क्षयकुष्ठ अधिकृत विनोद झाका अनुसार कुष्ठरोगीको पछिल्लो तथ्याङ्क सन् 2015 देखि यताका नयाँ विवरण हो। नयाँ भेटिएका 752 कुष्ठरोगी मध्ये वीरगञ्जका 32वटै वडामा गरी 246 कुष्ठरोगी छन्। यसपटक सर्भेको क्रममा कोभो कलेक्ट सफ्टवेयरमा तथ्याङ्क इन्ट्री गरिएको र कुष्ठरोगी बस्ने स्थानको जीआईएस सिस्टमबाट घरघरै पुगेर अपडेट गरिएको हो। उनले भने, सामान्यतया कुष्ठरोगी बिरामीले ढाँट्ने प्रवृत्ति हुन्छ। एक स्वास्थ्य संस्थाबाट 6 देखि 12 महिनामा औषधि सेवन गरेपछि अर्को स्वास्थ्य संस्थाबाट पनि औषधि लिएर सेवन गर्छन्। छिटो रोग निको हुन्छ भनेर पटक पटक औषधि सेवन गर्दा साइड इफेक्ट हुन सक्छ। हाल फेला परेका नयाँ 752 कुष्ठरोगीका परिवारका सदस्य मात्र नभई उनीहरूको छिमेकमा रहेका कम्तीमा 6 घर परिवारका सबै सदस्यलाई पनि कुष्ठरोग सर्न नदिन औषधि सेवन गराउने काम गरिएको झाले बताए। उनका अनुसार एक कुष्ठरोगीको परिवार तथा छिमेकी समेत गरी कम्तीमा 35 जनालाई पूर्व सावधानी अपनाउँदै रोग सर्न नदिन औषधि सेवन गराइँदैछ। फेला परेका सबै रोगीको हकमा रिफाम्पिसिन नामक औषधिको एक डोज खुवाउने अभियान चलाइएको छ। कुष्ठरोग निवारण गर्ने लक्ष्य सहित मध्य प्रदेशका पर्सा, रौतहट, सिराहा र सर्लाही सहित जिल्लामा एकैसाथ यो अभियान चलाइएको हो। झाले भने, वास्तवमा नेपालबाट सन् 2010 मै कुष्ठरोग निवारण भइसकेको हो, तर मध्य प्रदेशका सप्तरी बाहेकका 7 जिल्लामा यो रोग उल्लेख्य संख्यामा देखिएको छ। रोग निवारण हुन प्रत्येक 10,000 जनसंख्यामा एकजनामा रोग देखिए रोग निवारण भएको मानिन्छ, तर मध्य प्रदेशमा यो दर उच्च देखियो। यी जिल्लामा प्रति 10,000मा एकजना भन्दा बढी रोगी फेला परेका छन्। मध्य प्रदेशमै चालु आर्थिक वर्षमा यसअघि नै 874 नयाँ कुष्ठरोगी फेला परिसकेका छन्। यो तथ्याङ्क हाल गरिएको नयाँ सर्भे अघिकै हो। उनीहरूमध्ये 87 कुष्ठरोगी 14 वर्ष मुनिका, 47 अङ्गभङ्ग भएका र एक बालक घाउ भई अङ्गभङ्ग भएका छन्। चालु आर्थिक वर्षमा नयाँ भेटिएका कुष्ठरोगी सबैभन्दा बढी धनुषामा 165, सर्लाहीमा 125, रौतहटमा 124, बारामा 123, पर्सामा 110, सिराहामा 98, सप्तरीमा 63 र महोत्तरीमा 86 छन्। पर्साका 110 पुराना कुष्ठरोगीको हकमा 92 जनाको सर्ने र 18 जनाको कम सर्ने खालको कुष्ठरोग पाइएको छ। मध्य प्रदेशमा कुष्ठरोगी बढिरहेको पाइएकाले कुष्ठरोग मुक्त बनाउन सरोकारवालाहरूको चासो र सक्रियता बढिरहेको झा बताउँछन्। प्रतिशतको हिसाबले पनि देशभरिका कुल कुष्ठरोगी मध्ये सबैभन्दा बढी अर्थात् 35% मध्य प्रदेशमा, 25% लुम्बिनी प्रदेशमा, 17% कोशी, 9% सुदूरपश्चिम, 7% वाग्मती, 4% गण्डकी र 3% कर्णाली प्रदेशमा रहेका छन्। मध्य प्रदेशको हकमा जनचेतनाको अभाव र शिक्षाको कमी लगायतका कारण कुष्ठरोगीको संख्या बढी हुन गएको विज्ञहरूले बताएका छन्। कुष्ठरोगबारे आधारभूत तालिम प्राप्त स्वास्थ्यकर्मीको अभाव र स्थानीय तहमा विगतमा भएका कुष्ठरोग निवारण कार्यक्रमको अद्यावधिक नहुनु प्रमुख चुनौती देखिएको छ। त्यसैले कुष्ठरोग निवारणका लागि स्थानीय तहहरूबाट प्रभावकारी अनुगमन गर्दै थप कदम चाल्नुपर्ने अवस्था सिर्जना भएको छ। रेडियो कान्तिपुरका लागि पर्साबाट शङ्कर आचार्यको रिपोर्ट।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार पर्व मनाएका छन्। विशेष गरी गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा यो पर्व मनाइन्छ। यस दिनमा आफन्त कुलकुटुम्बसँग भेटघाटका साथै भोज भतेर खुवाउने तथा शुभकामना आदान प्रदान गर्ने चलन छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको जानकार बताउँछन्। तमु लोसारका अवसरमा काठमाडौँको टुँडिखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेका थिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले तमु लोसार जस्ता पर्वबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने बताउनु भएको छ। तमु लोसारको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले नेपाली समाजमा लोसार जस्ता पर्वबाट आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने बताउनु भएको हो। उहाँले तमु लोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माणमा अग्रसर भई प्रगति पथमा अघि बढ्न सबैलाई ऊर्जा प्रदान गरोस् भन्ने कामना व्यक्त गर्नुभएको छ।
प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गिरिबन्धु टी स्टेटमा भएको बदमासी पर्दाफास गरेरै छाड्ने बताउनु भएको छ। झापाको गौरादहमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा बढी झेली भएको टिप्पणी समेत गर्नुभयो।
देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जाल झेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जाल झेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि।
मुलुकमा भएका भ्रष्टाचारको उजागर गर्न खोज्दा आफू नेतृत्वको सरकारलाई जालझेल गरी हटाइएको उहाँको भनाइ थियो। अहिलेको गठबन्धन सरकार अलोकतान्त्रिक र असंवैधानिक रहेको दाहालले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ। यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ।
प्रतिपक्षी दलका नेता दाहालले प्रधानमन्त्री ओलीको गृह जिल्लामा आयोजित कार्यक्रममा उहाँकै चर्को आलोचना गर्नुभएको हो।
वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूमा नेपालमा एमपक्स संक्रमण थप फैलन सक्ने सम्भावना रहेको विज्ञहरूले औँल्याएका छन्। रोजगारीको सिलसिलामा नेपालीहरू ठूलो संख्यामा मध्यपूर्वका देशहरूमा छन्। साउदी अरेबियाबाट आएका एक युवकमा एमपक्स संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 3 पुगेको छ। यसअघि पनि साउदी अरेबियाबाट फर्केका युवकलाई नै एमपक्स संक्रमण पुष्टि भएको थियो। वैदेशिक रोजगारीमा रहेको अवस्थामा सावधानी नअपनाउँदा र सुरुवाती लक्षण थाहा नपाएको अवस्थामा नेपालमा आउँदा संक्रमण थप फैलन सक्ने चिकित्सकहरू बताउँछन्। एमपक्स भाइरसबाट संक्रमित भएका वस्तु जस्तै रगत, लुगा, कपडा वा तौलिया छोएर पनि यो सर्न सक्ने बताइन्छ। यसबारे पर्याप्त जनचेतना जोगाउनु पर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो।
लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ फङबीच सहमति पत्र आदान प्रदान भएको हो। समझदारी अनुसार दुवै मुलुकका ती विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनका लागि काम गर्नेछन्। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिर 17 देखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको थियो।
अब आर्थिक प्रसङ्ग। भारत चीनसम्मको नाका जोड्ने गरी छोटो दुरीको सडक सञ्जाल निर्माणमा बागमती र मधेश प्रदेश सरकार जुटेका छन्। मधेसको सर्लाहीबाट बागमतीको सिन्धुली हुँदै अन्तर्प्रदेश सडक सञ्जाल विस्तारमा प्रदेश सरकारहरू जुटेका हुन्। नयाँ मार्गको हालको अवस्था र विस्तारको सम्भावनाको पहिलो चरणमा बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री र मधेश प्रदेश सरकारका अर्थमन्त्रीले संयुक्त रूपमा अवलोकन गरेका छन्। सर्लाही जिल्लाको विष्णु गाउँपालिकादेखि हरिवन क्यानेश्वर हुँदै सिन्धुली जिल्लाको मरिणी गाउँपालिकाबाट मदन भण्डारी राजमार्गसँग जोड्न सडक सञ्जाल खोल्ने तयारी भएको दुवै प्रदेश सरकारका मन्त्रीहरूले बताएका छन्। पहिलो चरणमा सिन्धुलीको मरिणबाट सर्लाहीको हरिवनसम्म करिब 60 किलोमिटर सडकको ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी भएको हेटौँडाबाट हाम्रा सहकर्मी सुभाष बेडारीले जनाएका छन्। हरिवनदेखि क्यानेश्वर खोलासम्म 13 किलोमिटर, क्यानेश्वर खोलादेखि मरिणसम्म 22 किलोमिटर र मरिणदेखि नेपालथोक होम्जासम्म 35 किलोमिटर सडक निर्माण गर्नुपर्ने प्रारम्भिक अनुमान गरिएको छ। बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेले सडक निर्माणका लागि बजेटको अभाव नहुने र इमान्दारपूर्वक अगाडि बढ्ने बताउनुभयो। मधेश प्रदेश सरकारका अर्थमन्त्री सुनिल कुमार यादवले दुई प्रदेश जोड्ने महत्त्वपूर्ण र छोटो दूरीको समेत मार्ग भएको कारण योजनाबद्ध रूपमा काम अघि बढ्न लागेको बताउनुभयो।
हिउँद्याममा बिजुलीको आन्तरिक माग पुर्याउन भारतबाट थप 350 मेगावाट बिजुली आयात गर्न पाइने भएको छ। भारतले 132 केबी प्रसारण लाइनबाट समेत बिजुली आयात गर्न अनुमति दिएको छ। भारतले बिजुली आयात गर्न अनुमति दिएको प्राधिकरणका विद्युत व्यापार विभागका निर्देशक राजन ढकालले बताउनुभयो। भारतले आगामी मार्च 15 सम्म 20 घण्टा बिजुली आयात गर्न अनुमति दिएको ढकालको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा किसानले पन्जाब बन्दको घोषणा गरेका छन्। आफ्नो माग कार्यान्वयनको माग गर्दै एक महिनाभन्दा बढी समयदेखि अनसन बसेका किसान नेता जगजित सिंह डलेवालको समर्थनमा बन्दको आह्वान गरिएको हो। किसानको धरनाले विभिन्न सडक अवरुद्ध हुनुका साथै रेल सेवा समेत ठप्प भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय किसान युनियनका प्रवक्ताका अनुसार पन्जाब किसान युनियनहरूले समेत आन्दोलनलाई समर्थन गरेको बताइएको छ। उनीहरूले राजमार्ग र रेलवे स्टेसनमा भेला भएर प्रदर्शन समेत गरेका छन्। किसानको प्रदर्शनका कारण सुरक्षा सतर्कता समेत बढाइएको छ। भारतसहित 150 भन्दा बढी रेल सेवा आजका लागि रद्द गरिएको छ। साथै सबै शैक्षिक संस्थान समेत बन्द भएका छन्।
अब खेल प्रसङ्ग। चर्च बोइज युनाइटेडले 5 थरमा आयोजित फाल्गुनन्द गोल्डकप फुटबल प्रतियोगिताको 11औं संस्करणको उपाधि जितेको छ। फाइनलमा आज मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा पराजित गर्दै चर्च बोइज च्याम्पियन बनेको हो। यसअघि झापा कपको विजेता र इलाम गोल्ड कपको उपविजेता बनेको चर्च बोइजले मच्छिन्द्रलाई टाई ब्रेकरमा 5-4 गोलले हराएको हो। निर्धारित र अतिरिक्त समयसम्म 2-2 गोलको बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको हो। जितपछि चर्च बोइजले उपाधिसँगै 10,00,555 रुपियाँ प्राप्त गरेको छ। उपविजेता मच्छिन्द्रले 5,00,555 रुपियाँ प्राप्त गरेको छ। पुस 6 गतेबाट सुरु भएको प्रतियोगितामा नेपाल र भारतका गरी 10 टिमको सहभागिता थियो।
अस्ट्रेलियाले चौथो टेस्टमा भारतलाई 184 रनले पराजित गरेको छ। 340 रनको लक्ष्य पछ्याएको भारत आफ्नो दोस्रो इनिङ्सको अन्तिम दिन आज 155 रन बनाएर अल आउट भयो। सो क्रममा भारतका लागि ओपनर यशस्वी जायसवालले 84 र ऋषभ पन्तले 30 रन बनाए। अस्ट्रेलियाका लागि प्याट कमिन्स र स्कट बोलान्डले 3-3 विकेट लिए। अस्ट्रेलिया यसअघि आफ्नो दोस्रो इनिङ्समा 234 रन बनाएर अल आउट भएको थियो। आजको जितसँगै 5 टेस्टको सिरिजमा अस्ट्रेलियाले 2-1 अग्रता लिएको छ। पाँचौं तथा अन्तिम टेस्ट आगामी शुक्रबार सुरु हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।